तपाईँको स्वेटर पनि बोक है। हेलो हाई नमस्ते, म जिना राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव दिना च्यानलमा। आज नि भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ अरू बेला जस्तै हामी चाहिँ भेडा छेक्नु जाँदैछौँ। आज चाहिँ म, मेरो बुनुजी, कल्ला जुन छन् तिनजना जाँदैछौँ। सञ्जीव र विजय भतिजी यहाँ काठ काट्नु हुँदैछ, उनीहरू चाहिँ काठ काट्छन्, हामी चाहिँ भेडा छेक्नु जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला के कसो हुन्छ।
हेलो साथीहरू।
धुलो उड सञ्जीवले चाहिँ यहाँ काठ काट्दैछ, फट्टा निकाल्दैछ, फट्टा। वाउ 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 वाउ, आमा कति राम्रो निस्क्यो त फेरि, दामी न दामी निस्क्यो त। यहाँ विजयले चाहिँ पानी लिएर आइसकेको छ। काकालाई पानी, दुई भाइले तिर खाएछन् काम गर्दा गर्दा।
के हुने भयो विजय? के हुने भयो?
तेल निस्किने भयो अरे काका भतिजको तेल।
यत्रो नसक्छ यार।
म पनि सघाइदिन्छु एकछिन।
जिउ अनुसार काम गर्नुपर्छ है विजय। कामै कुन छ? काकाको बल आइज न फेरि।
काकालाई पहिले पानी दिएन, पानी खाने होला। ए आउन त्यो फालिदिने।
के गर्नु त? कामै छैन। जिउको बेसी चाहिँ कसले उडायो? ए बजाउ चाहिँ
बिरको डढेको भन्छ होइन सानीले, भुसै भुस टाउकोतिर चिलाउँदैन त्यो भुसले काले।
चिलायो के गर्नु?
त्यो पनि यत्तिकै अप्ठ्यारोमा चाहिँ हान्नु मिल्दैन
के त?
त्यो अस्तिको मकैमा मिसाएर।
के त राम्रो हुन्छ नि त।
अँ
सोधै छैन नि। उयो कल हो, उ चिया टेकेको देखिनस्। हो त कल। कत्रो कत्रो मान्छेले काट्छ। म है सकिहाल्छ नि।
हामी यस्तो बलियो मान्छे को छैन। जिउहरू पनि लुटेको छ।
बलियो त है।
त्यस्तो सकिँदैन।
पुच्रा मजाले त फेर्दैन त्यहाँ सेउला घर।
लु काट्दै हामी गएको।
यहीँ बस्न।
अँ तँलाई भ्याएर ल्याइदिएको
लिएर आउँदैन ती बजी। झर छैन क्या लिएर राम्रोसँग खेत राखेको।
कति बज्यो काटेको घर हेर्नु त।
2-1 सारे आइपुग्दैन आइपुग्दैन।
हामी चाहिँ अब हिँड्यौँ भ्यारा गोठाला। जितु र जोन्सन चाहिँ अगाडि अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि। दुई भाइले चाहिँ काठ काट्दैछ। उनीहरूलाई आज काठ काट अझ सक्नु भएन कला दुई भाइले। अझै ठुलो मुरा छ चराउनु, उनीहरूलाई टाइम नै लाग्छ त पनि। जितु भन न, जितु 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 भनेर चाहिँ जितु जितु मलाई जितु भनेर बोलाउनु है, मलाई जितु भन्नु है। धुलोमा हिँड्नु परेको त भन्नु कि जाऊँ होइन गाउँबारी। मेरो प्रेम हो धुलो चाहिँ धेरै छ।
यस्तो बार बारेको छ सञ्जीव राईले। यहाँ माथि आउनुहुँदैछ सञ्जीव राईको साली र छोरा। हेलो सञ्जीवको छोरा, हाई हाई भन्दैन। भाइको पेट देख्यो।
हेरौँ न त्यहाँ सकिँदैन।
हेलो साथीहरू, हामी चाहिँ फेरि अरू बेलाकै ठाउँमा आइपुगिसक्यौँ। हामी चाहिँ भरे यहाँ 4:45 बजीसम्म बस्नेछौँ, भेडाहरू पर्खिँदै। आज चाहिँ हामी यहाँ बस्छौँ, तल जाँदैनौँ। अब चाहिँ हामी यतै यहाँ बस्नेछौँ, घाम ताप्दै। कति गर्मी हो, यहाँ बस्नु। नाच्नुहुँदैछ, नाच मजाले नाच, मजाले गीत गाउँदै, गीत गाउँदै नाच, गीत गाउँदै, गीत गाउँदै नाच्नु नि त बा, गीत गाउँदै नाच्नु नि। जोन्सन चाहिँ खेलिरहेको छ, तल त्यहाँ फोन चलाउँदै बस्दैछ। भेडा पनि अहिलेसम्म जाँदैन। कति बज्यो त्यो?
एउटा मान्छे चाहिँ 5 बज्न लाग्यो।
कति बज्यो? 5 बज्नु लागिसक्यो अरे साथीहरू। देखा त अझै काटिसकेको छैन रहेछ नि, काठ पनि घ्यार गर्छ माथिभित्र। यहाँ जोन्सनको घोडा, आमामा खतरा कुदाएर जोन्सनको घोडा, आमामा कसैको उता कुदाउँदै लैजाउँ न, कुदाउँ न घोडा कुदाउ। आमामा जोन्सनको घोडा त कुदो, ला ला ला, फेरि फर्किआयो फर्किआयो फर्किआयो, फर्क्याउ न फर्क्याउ न। ल ल गोठ गोठ हिँड्छ, गोठ गोठ। ए घोडा चाहिँ बैमान छ कि के हो? छोरा बैमानी गर्छ कि घोडा? घोडाले सिकी पुचा। मजाले सिकी पुचा फेरि फेरि। बुनु बुनु बोरा बुनु बुनुको त कति। साथीहरू अब हामी चाहिँ गोठ जान्छौँ, भेडाहरू नि आएन, अब मासतिर हेर्दै हेर्दै जाने। मासतिर बा छ भेडा। ले न फेरि छोरा, लेख्न न, लेख्न न, म आउँछु। त्यो पानी छोडिदेऊ छोडिदेऊ। उबा अब जित्दा जोन्सन चाहिँ यताबाट पठाइदिनु पर्यो, म चाहिँ उताबाट घुम्दै घुम्दै भेडाहरू हेर्दै निस्किनु पर्यो। अझ त भेडाको त चालचुल त खै माथि लु जाऊ छोरा पनि जाऊ। जोन्सन हो यो बाटै बाटो छैन मुनु, उयो ठ्याक्कै त्यो माछा काटेको छ नि त यो पातले, हो त्यो गाडीदेखि जाँदा त्यहाँदेखि बाटै बाटो एउटा मूल बाटो चाहिँ मूल बाटो छ।
उयो पातले उयो
अँ उयो हो यो त्यहाँदेखि मतलब त अनि बाटै छ, बाटै बाटो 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 झन् गोठ मुनि पुग्छ, गोठै पुग्छौ। म उताबाट भेडा छ भने भेला आउँदै निकाल्छु ल, गएर आएको साको पुग्दै घर। जोन्सन र जितका चाहिँ मैले उताबाट पठाइदिइसकेको थिएँ। बुनु मासु र भेडाहरू छ भने खेदाउँदै मैले निकालेँ। कति बज्यो?
5 को 4 कति भयो? ए म चाहिँ उताबाट भेडाहरू हेर्दै निस्किनु पर्यो साथीहरू। 5 बजिसकेको छ, भेडाहरू त झरेन। अझ चाहिँ भेडाहरू पनि देखिँदै छैन अझ के कहाँ गएछ, चालचुल छैन। सासै नाल्कीले समातेको दुई भएर चाहिँ अब चाहिँ अझै सक्नुहुन्छ?
यो
अँ त्यो माथि चाहिँ काट्ने कि त्यो भित्रको बिजेको भित्रको हो त्यो।
यो काट्ने नि।
अँ कति फ्याङ्ला निस्को?
1 2 3 4 5 6 7 8 9 10 11 12 13
14 त्यसले नै
ए थुप्रै निस्किने रहेछ नि त। खालि त्यो 20 फ्याङ्ला मात्रै निस्किन्छ भने भएन।
देख्नुभयो, हामी बलियो मान्छे जे पनि गरिन्छ।
यति राम्रो राम्रो फट्टा निकालेको छैन अझ। ओ भाउ यता छर्केछ नि ब्यारा, उता झरेन छ। फट्टा त 1 2 3 4 9 10 11 12 13 13 पो छ त।
म त हेलमेट
1 फ्याङ्ला 2 फ्याङ्ला 3 4 5 6 7 8 फ्याङ्ला निस्किन्छ त भयो अब।
बलियो मान्छेहरूले खेल्नुपर्छ कि।
माथि कहाँ राख्ने पूजा यहाँदेखि लैजा न
आज चाहिँ काका भतिजले अघि फट्टा काटिसकेर
ओए
माथि
खोइ आएको बाकल चाहिँ
यहाँ के हुँदैन।
घामले भेट्नेमा राख्न।
हामीले
उता परतिर राख्नु भयो, उता परतिर। अब फेरि अर्को काट्नु लाग्छ, रात परिसक्यो। अब चाहिँ
खोइ यहाँको चेक किन उचाल्नु भएको नि त्यो?
फेरि कता?
यदि बा सही सही निकाल्छ।
ए
हेलो साथीहरू, रात परिसक्यो। अब चाहिँ दुई भाइले चाहिँ रातिसम्म काट्ने भन्दैछन्,
नसके त नजाने हो
नसकी नजाने अरे।
नि त काका।
दुई भाइले त हानेको हानेकै छन्।
काम त टुङ्गाउनु पर्छ त यार। आदि